नमस्कार, म विजय थापा। आज फेरि यो सानो भिडियोका साथ तपाईहरू समक्ष उपस्थित भएको छु। विश्वमा कोरोनाको त्रास एकदमै तीव्र बढिसकेपछि भारत सरकारले भारतभरि लकडाउन गर्यो र नेपालमा पनि नेपाल सरकारले एकदमै कडाइका साथ लकडाउन गरेका बेला भारत बस्ने नेपाली प्रवासीहरूलाई कोरोनाको एकदमै त्रासले सताइरहँदा घर जानुपर्छ, जसरी भए पनि हामीले नेपाल आफ्नो जन्मभूमि आमा बुवा दाजुभाइ दिदीबहिनीहरूसम्म पुग्नुपर्छ भन्ने उद्देश्यले एकदमै आत्तिएका नेपालीहरू भारत बाट नेपाल आउने क्रम जारी भयो र त्यति बेला त्यहाँ भारत बस्ने केही समाजसेवी हुँ भनेर आफू चिनाउन सफल भएका केही नेपालीहरूले भारतीय ट्राभल्सहरूसँग मिलेर एकदमै चर्को भाडा असुलेर भारतको विभिन्न ठाउँदेखि नेपालको बोर्डरसम्म नेपालीहरूलाई पुगाउने एउटा व्यवस्था गरेको थियो। त्यो क्रममा भारत बाट नेपाल आउँदै गरेका कैयौँ नेपालीहरू भारतको विभिन्न ठाउँहरूमा अनेक किसिमका समस्याहरूमा परेका थिए र अहिले लकडाउन पछि पनि ती जो भारतीय ट्राभल्सहरूसँग मिलेर नेपालको बोर्डरसम्म पुगाउनको लागि गाडीको व्यवस्था गर्ने ती नेपालीहरूले अहिले पनि ट्राभल्सको काम गरिराखेका छन्। नेपालीहरूलाई भारतको विभिन्न ठाउँबाट बोर्डरसम्म पुगाउने व्यवस्था गरिराखेका छन्। आज पनि एउटा यो मैले एउटा सानो भिडियो सामाजिक सञ्जाल फेसबुक मार्फत मैले पाएको थिएँ। ब्याङ्लोर बाट पलियासम्म आउन लागेको एउटा गाडीमा एकजना नेपालीले त्यो बनाएको भिडियो तपाईँ हेर्न सक्नुहुनेछ। कुन अवस्थामा ती ट्राभल्स चलाएका नेपालीहरूले आफ्ना नेपालीहरूलाई कसरी कस्तो किसिमको व्यवस्था दिइराखेका छन् बोर्डरसम्म पुगाउनको लागि भन्ने एउटा उदाहरण स्वरूप यो भिडियो मैले तपाईहरू समक्ष राखिदिएको छु। बाँकी तपाईको प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला र यदि तपाईँ पनि भारतको ब्याङ्लोर बाट अथवा भारतको कुनै पनि ठाउँबाट नेपालतिरको यात्रा गर्दै हुनुहुन्छ अथवा गर्ने तयारीमा हुनुहुन्छ भने आफू सचेत भएर आउनुहोला भन्ने मैले एउटा सूचना स्वरूप अनुरोध गरेँ। बाँकी तपाईँ यो भिडियो हेर्नुहोस्।
हाम्रो यही 14 तारिक हिँडेको नेपालदेखि पलियासम्मको बस। हेर्नुहोस्, यहाँ बस्न ठाउँ नभएर 3500-3500 रुपियाँ भाडा तिरेर आएछन् मान्छे। बस्न ठाउँ नभएर हेर, पुरा डिग्गीमा सामान प्याक भएर फुल ओभर सामान यहाँ हालेको छ ग्यालरीमा। यहाँ हेर्नुहोस्, एकजनाको सिटमा दुईजना बसेका छन्, यहाँ दुईजनाको सिटमा तिनजना बसेका छन्। हेर्नुहोस्, लोकेश साउन्द जनेश्वर जोशीको कन्ट्याक्टमा आएका मान्छे हुन्। हेर्नुहोस्, यहाँ सामान्य मान्छे सुत्ने ठाउँभन्दा पनि ओभर आइसकेको छ। यहाँ मान्छे सिट नपाएर यहाँ ग्यालरीमा सुतिरहेको छन् सामानमाथि।
हेर न यिनी क्या बेला हुन्थ्यो।
यहाँमा मान्छेहरू तिनजना हालेको छन् एउटै सिटमा। 14 तारिक 6 बजी हिँड्ने भनेको गाडी 1 बजी 1:30 बजी हिँडेको थियो। त्यही पनि ओभरलोड सामान लगेर मानिसहरूलाई बस्ने ठाउँ नभएर 3500-3500 रुपियाँ भाडा तिरेर पनि कुन स्थितिमा गइरहेछन्।